यो माजु भन्ज्याङ युवा क्लबले आयोजना गरेको यो लोसारको अवसरमा आयोजित खुल्ला भलिबल प्रतियोगिता समारोहको आदरणीय अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएको आदिखोला गाउँपालिकाका आदरणीय अध्यक्षज्यू लगायत आदिखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, यो वडाको वडा अध्यक्षज्यू, यो कार्यक्रमलाई प्रमुख रूपमा सहयोग गर्ने मुख्य प्रायोजकको रूपमा रहनुभएका आदरणीय समाजसेवी दिल काजी गुरुङज्यू, उहाँको परिवार सहित यहाँ उपस्थित यो वडाको पूर्व वडा अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज गेमले साँच्चीकै राष्ट्र चिनाउनको निम्ति ठुलो सहयोग गर्ने गर्छ। हाम्रो जस्तो गरिब सानो पिछडिएको देशले विश्वका शक्तिशाली देशहरूसित लड्ने र जित्ने हतियारको रूपमा आज एउटा गेम छ। चाहे भलिबल होस्, चाहे फुटबल होस्, चाहे क्रिकेट होस्, त्यो गेमको माध्यमले हामीले भारतलाई परास्त गर्न सक्छौँ, अमेरिकालाई परास्त गर्न सक्छौँ, बेलायतलाई परास्त गर्न सक्छौँ। अरू कुराले नसक्दा पनि हामीले गेमको कारणले सक्छौँ। र हाम्रो एउटा मान्यता छ, आज 10वटा हस्पिटल खोल्नुभन्दा एउटा स्टेडियम खोल्ने हो भने त्यहाँका जनताहरू, त्यो देशका जनताहरू, त्यो ठाउँका जनताहरू बढी स्वच्छ बन्न सक्छन्, बढी अनुशासित बन्न सक्छन्, बढी शिक्षित बन्न सक्छन्। तसर्थ गेमको माध्यमद्वारा हाम्रो समाजको परिवर्तनको निम्ति, हाम्रो ठाउँको परिवर्तनको निम्ति, हाम्रो समाजलाई चिनाउनको निम्ति, हाम्रो ठाउँलाई चिनाउनको निम्ति, हाम्रा रहनसहन र संस्कृतिलाई चिनाउनको निम्ति आज यी गेमहरू आयोजित हुन्छन्। र यो गेमको माध्यमद्वारा हाम्रा युवा साथीहरू जो आफूसित रहेको प्रतिभालाई प्रस्फुटित गर्नको निम्ति एउटा कोसेस ढुङ्गाको रूपमा साबित बनेको छ। जो यो आयोजक साथीहरू, यो माजु भन्ज्याङ युवा क्लबले जुन कार्यक्रम आयोजना गरेर हाम्रो एउटा संस्कृति, एउटा परम्परालाई धान्दै हाम्रो संस्कृति र परम्परालाई निरन्तरतामा नवीनता थप्दै आज हाम्रो महान चाड, हामी गुरुङहरूको, गुरुङ संस्कृतिको, हाम्रो समुदायको मात्रै होइन नेपालको एउटा महान चाडको रूपमा रहेको लोसार मनाउनको निम्ति लागिरहेका छौँ। म यो आयोजक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ सहभागी बन्ने साथीहरू, सहभागी खेलाडीहरूलाई सबैलाई विजय हुनको निम्ति म हार्दिक शुभकामना दिन चाहन्छु। स्वाभाविकको गेमको नियम छ, सबै हामी विजय हुन सक्दैनौँ। आज विजय प्राप्त गर्ने साथीहरू र आज सेकेन्ड, दोस्रो, तेस्रो हुने साथीहरू, विजय सफलता प्राप्त नगर्ने साथीहरूलाई पनि अर्को कार्यक्रममा, अर्को ठाउँको कार्यक्रममा तपाईँ सफल बन्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो माध्यमद्वारा आज माजु भन्ज्याङ युवा क्लबको माध्यमद्वारा सम्पूर्ण आदिखोलावासी, स्याङ्जावासी, सम्पूर्ण आमा बुवा, यो नेपालवासी सम्पूर्ण आमा बुवाहरूलाई म यो लोसार पर्वको सन्दर्भमा मङ्गलमय शुभकामना व्यक्त गर्दै सबै महानुभावहरूको उत्तरोत्तर प्रगतिको कामना, दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै यो लोसार पर्वले हामीमा साँच्चीकै एउटा सकारात्मक सोचको विकास होस्, सकारात्मक दिशातिर हामीलाई लानको निम्ति प्रेरित गरोस्, यही शुभकामना सहित यो गेमको, यो आयोजनाको भव्य र सभ्य सफलताको शुभकामना सहित म लोसार पर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी जीवनमा तपाईँहरूको जीवन उत्तरोत्तर प्रगतिको कामना सहित यहाँ गर्नुपर्ने कामहरू, अहिले हामीसित हाम्रा धेरै समस्याहरू छन्, हाम्रा धेरै आवश्यकताहरू छन्, ती आवश्यकतालाई पुरा गर्नको निम्ति तपाईँ हामी सँगै सल्लाह गरेर, सुझाव गरेर, सल्लाह र सुझावका आधारमा हामी अगाडि बढ्दै युवा साथीहरूका समस्याहरू, आमा दिदीबहिनीका समस्याहरू लगायतका समाधान गर्नको निम्ति हामी प्रतिबद्ध रहनेछौँ भन्ने भनाइसहित अस्ति मङ्सिर 4 गतेको निर्वाचनमा तपाईँहरूले नेकपा एमालेलाई विजय गराउनु भयो, नेकपा एमालेलाई मन पराउनु भयो, नेकपा एमालेलाई सहयोग गर्नुभयो, विश्वास दिनुभयो, विश्वास दिनुभएको छ र त्यसको निम्ति तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र आगामी दिनमा पनि यस्तै गरी नेकपा एमालेलाई विजय गराउनुहुनेछ र नेकपा एमालेको एउटा प्रतिनिधिको हिसाबले, पात्र प्रतिपात्रको हिसाबले तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि नेकपा एमालेप्रति तपाईँहरूको यस्तै आशा र विश्वास रहनेछ। विश्वासका साथ मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय श्री सुधिर कुमार पौडेलजीलाई। अब हामी मैले पूर्व उद्घोष गरेको एउटा नृत्यलाई यहाँ।